तपाईँ बच्चाहरूलाई your mind is powerful, powerful thing, and when you fill it with positive thoughts, your life will start change. जब तपाईँको दिमागले सकारात्मक रूपले म चेन्ज ल्याउँछु, केही गर्छु भनेर सोचाइ अगाडि बढाउनुहुन्छ, त्यसपछि तपाईँको दिमाग शक्तिशाली रूपमा अगाडि बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसरी मैले फेरि पनि भन्न चाहेँ, follow your heart, follow your heart, intend to your inner voice, stop caring about what other think, अथवा अरूले के भन्छन्। आफ्नो हृदयको कुरा सुन्नुहोस्, आफ्नो हृदयलाई पच्याउनुहोस्। Follow your heart, intend your internal voice, अनि stop caring about what other thing. अरूले के सोच्छ, के भन्छ भन्ने कुराहरू आफ्नै भित्री आवाज सुन्नुहोस्, अरूको चिन्ता नगर्नुहोस् भन्ने कुराहरूलाई यो बच्चाहरूलाई तपाईँलाई के चोइस लाग्छ? अब तपाईँ आइरन गेट क्रस गर्नु भएको छ, आइरन गेटबाट म यो सब्जेक्टमा इन्टर गर्छु अथवा के गर्छु, कोहीलाई होला म नर्सतिर पढ्छु, कोहीलाई होला डक्टर बन्ने, कोहीले चोइस गर्ला म अर्को सब्जेक्ट नयाँ गर्छु। तर कसैले भन्ला तिमी सक्छौ, तिमी यो गर्न सक्छौ, अथवा यो मैले पनि एसएलसी पास हुँदाखेरि यहीँ काठमाडौँकै टियुमा भरेको थिएँ नर्समा, स्टाफ नर्समा। तर मलाई एक दुईजना साथीहरूले के गर्ने, स्टाफ नर्स कहीँ पढ्ने, स्टाफ नर्स कहीँ पढ्ने, यस्तो फोहोरी पेसा रहेछ भनेर त्यसो भने। त्यस्तो भनेपछि म पनि आफ्नो स्कुलको फर्स्ट स्टुडेन्ट नै थिएँ। अनि त्यसो भन्दाखेरि मैले अब कता कता साथीको कुरा पनि सुनिन्छ, अरूले के भन्छ सायद केयर नगरे भए सायद नर्सबाट डक्टरको त्यतातिर पो छिरिन्थ्यो कि के गरिन्थ्यो कि, तर खैर ठिकै छ। पछि मैले यता महेन्द्र मोरङमा कमर्समा पनि भरेको थिएँ, यतातिर चाहिँ नर्समा पनि भरेको थिएँ, यता पनि नाम निस्केको थियो, उता पनि नाम निस्केको थियो। त्यसो हुनाले सायद मैले अब कमर्सतिर गर्दाखेरि उता के अरे इन्टर र ब्याचलर दुइटै महेन्द्र मोरङ क्याम्पसबाट गरेपछि डिग्री क्याम्पसबाट डिग्री गरेँ। र मेरो थेसिस पनि कम्प्लिट भइसकेको छ, उसको पिएचडीको, त्यो पनि दिइसकेको छु। सायद मेरो सर्टिफिकेट पनि आउँछ अब 1 मन्थमा डक्टरेटको। त्यसकारण मैले विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूको इन्सपिरेसनको लागि कसले के भन्छ, मैले पनि अरू पढाइहरू माथिल्लो लेभलको पढाइहरू भनौँ न ब्याचलरसम्म कन्टिन्यू अनगोइङ के अरे क्याम्पस छिरेर गरेँ, क्याम्प क्लास लिँदै पढेँ, भनौँ न अरू काम नगरिकन, तर त्यसपछि काम गर्दै पढेँ, काम गर्दै पढेँ। र अहिलेको नीति तथा कार्यक्रम सरकारले ल्याएको छ, काम गर्दै पढ्दै, गर्दै पढ्दै। अहिले यहाँ भाइ बहिनीहरूले धेरै मैले नाचेको कुराहरू हेरेँ कि यहाँ गरेको, तर यो चिजहरू खालि हामी एकदम उधारोमा, सोको रूपमा अथवा मनोरञ्जनको रूपमा मात्रै किन देखाउने? हाम्रो नाच गान अथवा हाम्रो भाषा, हाम्रो सङ्गीतहरू पनि त क्यास हुनु पर्यो, पैसामा कन्भर्ट हुनु पर्यो। यदि तपाईँहरूले नाच्दै गाउँदै पनि कसैको कला राम्रो सङ्गीतमा छन्, राम्रो डान्समा छन् भने त्यो पनि सेल गर्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्, राम्रो होटलमा भनिदिनुहोस्, केही एउटा गायकको रूपमा तपाईँ पार्ट टाइम गर्दै, काम गर्दै पढ्दै गर्न सक्नुहुन्छ, काठमाडौँमा बस्न सक्नुहुन्छ र आफ्नो फिस तिर्न सक्नुहुन्छ। कसैको अन्य क्षेत्रमा, अन्य विधामा मैले कोचिङ लर्निङको कुराहरू अन्य चिजहरू भने त्यस्तो क्षेत्रमा पनि आफूलाई सर्भिस दिने, सर्भिस पनि दिने, आफू पनि पढ्न जाने भन्ने कुराहरू, केही पैसा पनि कमाउने र केही पढ्ने पनि। जसरी विदेश जान्छन् विद्यार्थीहरूले अहिले जाँदाखेरि पार्ट टाइम स्टुडेन्टले पार्ट टाइम काम गर्न पाउँछ भनेर घन्टामा 8 घन्टा दिनको होइन कि हप्ताको उसले 3 दिन जति काम गर्ने खालको, 8 3 24 घन्टा, कसैले 36 घन्टा, कसैले 30 घन्टा, त्यस्तै यहाँ पनि नेपालमा तपाईँहरूले त्यो रूपको काम गर्न सक्नुहुन्छ। र हाम्रो बाबुआमा अब अभिभावकको पक्षमा यदि हामीसँग पैसा छैन, मैले अघि नै कुरा गरेँ, मधेसी साथीहरूले, मधेसी परिवारले जसरी अधनको चौर अथवा आफूले खाना पकाउने चामलको एक मुठी चामल आफ्नो छोराछोरीको शिक्षाको लागि छुट्याएर राखेको चामल थियो भने त्यसरी नै शिक्षा अनिवार्य छ भने सबै बच्चालाई, चाहे गरिब हुन् कि धनी हुन्, सबैले पढाउनै पर्छ। यो नै कि मेरो छोराछोरी अब एसएलसी पास भयो खाडी जान्छु, कमाउन जान्छु भनेपछि छोडिदिने। बाबाआमाले पनि प्रोत्साहन गर्नु पर्यो, जसरी हुन्छ तिमी पढ, हामी त यो अवस्थामा आयौँ, मैले लेबर काम गरेँ भने छोराछोरी पनि लेबर बन्ने, म एउटा टिचर भए भने छोराछोरी पनि यो भन्ने त्योभन्दा माथिल्लो ठाउँमा जानुपर्छ भने प्रोत्साहनको रूपमा हामी सबैले यस्तो चिजहरूको चाहिँ प्रोत्साहन एवारनेस क्याम्पेनहरू थारू कल्याणकारिणीले हुनसक्छ अथवा थारू विद्यार्थी सभाले हुनसक्छ। यो चिज चाहिँ जिल्ला जिल्लामा जगाउनु जरुरी।